ओ साथीहरू, भिडियोलाई क्लिक गर्नुभयो होइन, यसको मतलब जापान या कोरिया जाने तपाईँ पनि खुल्दुलीमा हुनुहुन्छ हो। आजको भिडियोमा मैले जापान जाने या कोरिया जाने यिनै विषयहरूमा छलफल गर्न गइरहेको छु। कमाइका हिसाबले कुन देश राम्रो हुन्छ, जानका लागि कुन देशमा जाँदाखेरि सस्तो हुन्छ होइन, जापानमा लाइफस्टाइल कस्तो छ, कोरियामा लाइफस्टाइल कस्तो छ, वास्तवमा तपाईँ हामीले कसरी डिसिजन लिने त, जापान जाने निर्णय लिने या कोरिया जाने निर्णय लिने। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने काहीँ न काहीँ तपाईँलाई केही डिसिजन लिन राहत पुग्छ भन्ने मलाई लाग्छ। नमस्कार, प्रवास टेलिभिजनको अर्को एउटा नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो बसन्त नेपाल। घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल प्रवास टिभीमा वैदेशिक रोजगार, वैदेशिक अध्ययन लगायत ज्ञानगुणका कुराहरू, वैदेशिक रोजगार, भिसा प्रोसेसिङ, इमिग्रेसनका विषयवस्तुमा निरन्तर भिडियोहरू हामीले बनाउँदै आइरहेका छौँ। If you are watching my channel at first time, make sure you guys subscribe my channel and hit the bell icon. त्यो अलमा पनि क्लिक गरिदिनु होला ताकि मैले अपडेट गर्ने हरेक भिडियोहरू सबैभन्दा पहिले तपाईँ माझ आइपुगोस्। साथीहरू, विषयवस्तुतिर प्रवेश गरौँ। जापान जानका लागि पहिलो कुरा +2 गरेको हुनु पर्यो। अब +2 गर्नुभएको छैन भने जापान छोडिदिनुहोस् होइन, जापान जाने सपना छोडिदिनुहोस्। +2 नगरे पनि एक दुईजना कहीँ कतैबाट अपवादमा जानुभयो होला, तर +2 गर्नु पर्यो जापान जानलाई। त्यही कुरा यतापट्टि हेरौँ न, कोरियामा होइन, कोरिया जानका लागि पढाइ यति उति हुन्छ भन्ने छँदै छैन, ल्याङ्ग्वेज पढ्नु पर्यो, भाषा पास गर्नु पर्यो। सो यो आधारमा पनि कोरिया ठिक छ, पढाइका हिसाबले कोरिया ठिक भयो होइन त साथीहरू। अब कुन भाषा सजिलो हुन्छ? जापानमा स्टुडेन्ट भिसामा जानु पर्यो। स्टुडेन्ट भिसामा जानको लागि तपाईँले केही 4-5 महिना मजाले पढ्नु पर्यो, त्यसपछि इन्टरभ्यू पास गर्नु पर्यो। कलेजले छान्यो भने तपाईँहरूलाई चाहिँ त्यहाँ प्रोसेस गर्ने हो। अनि रिजेक्ट हुने सम्भावना पनि धेरै हुन्छ। रिजेक्ट भइसक्यो भने तपाईँहरूलाई अलिकति समस्या हुन्छ, फेरि रिएप्लाई गर्नको लागि विभिन्न किसिमका कठिनाइ छन्। सो त्यो कारणले पनि जापान चाहिँ अलिकति कठिनाइ हो। तर वर्किङ भिसा चाहिँ जापानमा एन्फो गरेका व्यक्तिले मात्रै सक्छन् र यो G2G प्रणाली भइसकेको छैन नेपालको तुलनामा। हुन्छ हुन्छ भनेको धेरै वर्ष भइसक्यो, तर जापान र नेपाल सरकारको अझै पनि कुरा क्लियर छैन। फाटाफुटा रूपमा मेन पावरहरूमा डिमान्ड आएको छ होइन, मेन पावरहरूले डिमान्ड ल्याएका छन्। एन्फो गरेका विद्यार्थीहरूलाई चाहिँ लक्षित गरेर मेन पावरहरूले डिमान्ड ल्याउँछन्, पत्रिकामा निकाल्छन् र त्यसरी इन्टरभ्यू पास गरेर तपाईँहरू जाने हो एसएसडब्लुमा वा ट्रेनिङ भिसामा के के छन् होइन। त्यसको लागि पढाइका हिसाबले अलिकति हार्ड मानिन्छ, एन्फो गर्नै पर्यो। एन्फो गर्नलाई तपाईँले कम्तीमा पनि एक वर्ष चाहिँ पढ्नुपर्छ साथीहरू होइन। धेरै एकदमै मेहनत गर्नुभयो हो भने तपाईँको 8-9 महिना पनि होला, तर एक वर्ष चाहिँ पढ्नुपर्छ है, त्यति टाइम छुट्याउनुहोस् है। अब कोरियामा हेर्ने हो भने पुरै तपाईँहरू वर्किङ भिसामै जाने हो। यो चाहिँ G2G प्रणाली छ, सरकारले पठाउँछ होइन, सरकार जिम्मेवारी छ यसको, सरकारी कोटा हो यो। यसको लागि ल्याङ्ग्वेज पढ्नु पर्यो तपाईँहरूले है, कोरियन भाषा मजाले पढ्नु पर्यो। कति महिना पढ्नुपर्छ? 6, 7, 8, 9, अब तपाईँको क्षमता अनुसार। नर्मली 6 महिना पास गरेर पनि कोरिया पुगेको रेकर्ड छ। कोरियन भाषा, जापानिज भाषा र विदेश जानेहरूका लागि अङ्ग्रेजी भाषा यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने सामाखुसीमा Prabhas language and training centre रहेको छ, यो त्यहाँको नम्बर हो, सम्पर्क राख्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ कोरियन भाषा पनि पढाइ हुन्छ, जापानिज भाषा पनि पढाइ हुन्छ है, र विदेश जानेहरूको लागि अङ्ग्रेजी भाषा पनि पढाइ हुन्छ। यो नम्बर छ, यसमा सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले। ल, अब अर्को कुरा आयो साथीहरू, अब खर्च कुन देश जाँदाखेरि खर्च चाहिँ कम लाग्छ त? जापानमा वर्किङ भिसामा जाने हो भने 8-10 लाख रुपियाँ लाग्छ, एकदम भेरी सिम्पल, मेन पावरहरूले त्यति लिन्छन्। अर्को कुरा अलिक कम पनि लाग्ला, मैले एउटा जस्ट एभरेजमा भनेको। र स्टुडेन्ट भिसामा 15 लाख घटी भ्याउँदैन है, 15 लाख घटी भ्याउँदैन। अब त्यही कोरियामा हिसाब गर्नुहुन्छ भने तपाईँको 2 लाखमा तपाईँहरू कोरिया पुग्न सक्नुहुन्छ, किनकि तपाईँको टिकट काट्ने हो, एक दुईवटा कामहरू हुन्छन्, त्यसपछि तपाईँ कोरिया पुग्न सक्नुहुन्छ। सो लगानीका हिसाबले हेर्ने हो भने कोरिया राम्रो देखिन्छ है त। अनि अब पढाइका हिसाबले पनि कोरिया ठिक छ है। अनि अब ल्याङ्ग्वेज कुन देशको चाहिँ सजिलो हुन्छ सर भनेर क्वेसन आउँछ डेफिनेटली। भाषा नेपाली त गाह्रो छ, नेपाली त हामीलाई आउँदैन, त्यो त अर्काको भाषा। जापान पनि गाह्रो छ, कोरिया पनि गाह्रो छ। मेहनत गर्नु पर्यो, डेडिकेट भएर पढ्नु पर्यो, क्रेजी भएर पढ्नु पर्यो भन्छु म त। आज कोरिया जाने हो भने कोरियन भाषा क्रेजी भएर पढ्ने हो, म यही गर्छु भनेर यही पढ्छु पढ्छु पढ्छु, जसरी पनि नाम निकालेर म कोरिया जान्छु भनेर पढ्ने हो भने ठिक छ। जापानको पनि त्यही हो।
वा कुनै पनि हालतमा म जापान जानुपर्छ भनेर पढ्ने हो भने भाषा सजिलो हुन्छ होइन। त्यसैलाई अब एकदम अब त्यो पहाडा देख्न थाल्यो भने चाहिँ बोथ are difficult है त। अब त्यसपछि कमाइका हिसाबले हेर्ने हो भने कोरियाको कमाइ भनेको 2.5 लाखदेखि 3.5 लाखको हाराहारीमा हो, जापानको पनि सेम हो है, अरू खास केही पनि फरक छैन। कमाइ सेम सेम कमाउँछन्। काम कुन देशमा सजिलो छ भन्नुहुन्छ, दुवै देशमा सजिलो छ आफ्नो ठाउँमा होइन, दुवै देशमा सजिलो हुन्छ काम है। अब त्यो चाहिँ तपाईँमा भर पर्छ के काम चाहिँ सजिलो हुन्छ त। काम भनेको कुनै पनि देशमा सजिलो हुँदैन, चाहे जापान, चाहे कोरिया, चाहे अमेरिका, चाहे अस्ट्रेलिया, सबै कामहरू चाहिँ गाह्रो हुन्छ। मलाई यो अफिसमा बसेर यो भिडियो बनाउनु पनि गाह्रो भइरहेको छ, कतिचोटि अड्के अड्के बोलेको छु, हो कि होइन? भनेपछि काम चाहिँ कहाँ सजिलो छ त होइन? सजिलो भन्ने कुरो हुँदैन, मेहनत गर्नुपर्छ साथीहरू, मेहनत गर्नुपर्छ, रगत र पसिना बगाउनुपर्छ, जहाँ गए पनि दुःख गर्नुपर्छ होइन, कसैको अन्डरमा काम गर्नुपर्छ। सो त्यो सबलमा पनि ठिक छ। अब सेफ्टीको तुलनामा हिसाब गर्नुहुन्छ भने साथीहरू जापान र कोरियामा फरक छैन, it's okay, दुवै कन्ट्रीमा एकदम सेफ छ, सबै कन्ट्रीमा ठिक छ। अब यिनै कुराहरूलाई अब मध्यनजर राखेर तपाईँले डिसिजन लिनु होला साथीहरू। तपाईँसँग लगानी गर्ने पैसा छ होइन, तपाईँले अब पढ्नै जाने हो भनेदेखि तपाईँको जापान ठिक छ होइन, लगानी गर्ने पैसा छ, फ्यामिलीमा केही समस्या छैन भनेदेखि ठिक छ होइन। तपाईँसँग लगानी गर्ने पैसा पनि छैन, 15-16 लाख ऋण गर्नुपर्छ र तपाईँसँग भित्री मनले चाहिँ आँट पनि छैन होइन, तपाईँ डराइरहनु भएको छ होइन, म कोरियन भाषा पढेर सरकारी कोटाबाट जान्छु हो भने कोरियन भाषा ठिक छ है त। अब साथीहरू तपाईँले के गर्नु पर्यो भने यो सबै जानकारीको लागि कोरियन भाषा पढ्ने या जापानिज भाषा पढ्ने एउटा डिसिजन लिनुहोस्। डिसिजन लिएर तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोस्। जो डिसिजन तपाईँको हातमा छ, कहाँ जाने कुन देश जाने प्लिज सोच्नुहोला र अन्य केही जानकारी चाहिएमा तपाईँले मलाई सम्पर्क राख्न सक्नुहुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। म कुनै जान्ने मान्छे भनेर बोलेको होइन, तैपनि आफ्नो अनुभवहरू सेयर गरेको, यसो गर्दा ठिक हुन्छ है, यस्तो यस्तो छ है भनेर मैले जानकारी गरेको हो। अब डिसिजन चाहिँ तपाईँले लिन होला है त साथीहरू।